नमस्कार दर्शकवृन्द, सूचना एवं जनसम्पर्क विभागको यी समाचारमा हजुरलाई स्वागत छ। म चन्द्रप्रसाद शर्मा। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले हिजो सिक्किमसित सम्बन्धित विभिन्न मुद्दालाई लिएर प्रधानमन्त्री श्री नरेन्द्र मोदीलाई पत्राचार गर्नुभयो। मुख्यमन्त्रीले विभिन्न विकासमूलक परियोजना अनि विशेष गरी सम्पर्कको क्षेत्रमा राज्यलाई प्रदान गरिएको सहयोगको निम्ति कृतज्ञता व्यक्त गर्नुभएको छ। मुख्यमन्त्रीले विमानस्थलको पुनः सञ्चालनका निम्ति पुर्याएको सहयोगको निम्ति आभार व्यक्त गर्दै रेलवे परियोजनाको कार्य प्रगतिको बारेमा पनि जानकारी गराउनु भएको छ। मुख्यमन्त्रीले प्रधानमन्त्रीलाई लेख्नुभएको पत्रमा जीर्ण अवस्थामा रहेका पुलहरूको निर्माणसित सम्बन्धित विषय पनि उल्लेख गरिएको छ। सडक सम्पर्क परिवहन तथा सम्पर्कको प्राथमिक स्रोत हो भन्दै मुख्यमन्त्रीले भन्नुभएको छ, यसको विस्तार तथा सुधार अत्यन्त आवश्यक छ, जुन रक्षा तथा आवश्यक सामग्रीको परिवहनको दिशामा लाभदायक हुनेछ। यसका साथै उहाँले प्रधानमन्त्रीसित संशोधित पत्रको आधारमा 51वटा पुलको स्वीकृति तथा अनुमोदनका निम्ति आग्रह गर्नुभएको छ, जसबाट राज्य तथा अन्तर्राष्ट्रिय सिमानाको रणनीतिक स्थितिलाई विचार गर्दा लाभदायक साबित हुनेछ। दिल्लीको आधिकारिक भ्रमणमा रहनुभएका मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले हिजो केन्द्रीय पञ्चायती राज तथा ग्रामीण विकास मन्त्री श्री गिरिराज सिंहसित नयाँ दिल्लीमा भेट गर्नुभयो। उहाँले ग्रामीण परिदृश्यमा उत्तरोत्तर प्रगतिका लागि ग्रामीण विकास विभागद्वारा गरिएको निरन्तर विकासको प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो, ग्रामीण विकास तथा पञ्चायती राज मन्त्रालयका कार्यक्रम र योजना ग्रामीण इलाकाको अवस्था सुधार गर्नमा सहयोगी साबित भएको छ अनि यसबाट राज्यलाई व्यापक रूपमा फाइदा पुग्नका साथै जीवनस्तरमा सुधार आएको छ। यसबाहेक यी नीतिहरू अन्तर्गत पूर्ण क्षमता प्राप्त गर्न मुख्यमन्त्रीले ग्रामीण विकास क्षेत्र र पञ्चायती राज संस्थानलाई दरिलो बनाउन एउटा विस्तृत प्रस्ताव राख्नका साथै निरन्तर विकास सुनिश्चित गर्न प्रस्तावमाथि विचार गरिदिने अनुरोध पनि गर्नुभएको छ। कृषि, बागवानी, पशुपालन, सूचना एवं जनसम्पर्क तथा मुद्रण विभाग मन्त्री श्री लोकनाथ शर्माले हिजो नयाँ दिल्लीमा उत्तर पूर्वी क्षेत्र विकास मन्त्रालय तथा सहकारिता मन्त्रालय भारत सरकारका केन्द्रीय राज्य मन्त्री श्री बीएल वर्मासित भेट गर्नुभयो। श्री शर्माले केन्द्रीय राज्य मन्त्री समक्ष प्राकृतिक विविधताको एक विस्तृत श्रृङ्खलाको अद्वितीय अस्तित्व, विशाल पर्यटन क्षमता र राज्यलाई एउटा सुटिङ गन्तव्यको रूपमा स्थापित गर्ने सम्भावनाको बारेमा अवगत गराउनुभयो। उहाँले सिक्किममा पारम्परिक फिल्म सहर स्थापनाको प्रस्ताव पनि राख्नुभयो। राज्य मन्त्री श्री वर्माले परियोजना पूरा गर्न सहयोगको आश्वासन दिनुभएको छ। मन्त्रीले प्रस्तावित आवश्यक सहयोगको निम्ति राज्य मन्त्रीप्रति कृतज्ञता व्यक्त गर्नुभयो। सिंगालीला रेन्जको उच्च इलाकामा अवस्थित सशस्त्र सीमा बल एसएसबीको 36औं वाहिनीको बोर्ड आउटपोस्टमा सामान्य पूर्वाधार सुविधाको सम्बन्धमा हिजो जिल्ला प्रशासनिक केन्द्र राब्देन्सीको सम्मेलन कक्षमा समन्वय सभा बस्यो। सभाको अध्यक्षता गर्दै पश्चिमका अतिरिक्त जिल्लापाल श्री अगवाने रोहन रमेशले वाहिनीका प्रतिनिधिहरूद्वारा राखिएका विभिन्न मुद्दा, सुझाव तथा मागबारे शान्तिपूर्वक सुनेपछि सीमासित सम्बन्धित सानोभन्दा सानो मुद्दालाई पनि प्राथमिकता दिनुपर्ने कुरामाथि प्रकाश पार्नुभयो। सम्बन्धित विभागीय प्रतिनिधिहरूसित पनि परामर्श गर्नका साथै गहन चर्चाको माध्यमबाट सीमावर्ती आउटपोस्टहरूमा विकासको दृष्टिकोणले विभिन्न मुद्दामाथि अवगत गराइयो। यस सम्बन्धमा अतिरिक्त जिल्लापालले भन्नुभयो, यस दिशामा लागेका विभागहरूले महत्त्वपूर्ण कार्यहरू विनम्रपूर्वक गर्नका साथै राष्ट्रिय हितको पक्षमा सामूहिक सम्पर्क बनाइराख्न आवश्यक छ। मनन केन्द्रस्थित सिक्किम फिल्म बोर्डकी अध्यक्ष सुश्री पूजा शर्माको च्याम्बरमा हिजो बोर्डको दोस्रो सभा सम्पन्न भयो। बोर्ड अध्यक्षको अध्यक्षतामा सम्पन्न सभामा अन्य बाहेक सूचना एवं जनसम्पर्क विभागकी सचिव श्रीमती सिफोरा टार्गेन, सूचना एवं जनसम्पर्क विभागकी निदेशक श्रीमती बेनु गुरुङको उपस्थिति रहेको थियो। स्वागत सम्बोधनको क्रममा सूचना एवं जनसम्पर्क विभागकी निदेशक श्रीमती गुरुङले राज्यमा चलचित्र छायाङ्कन प्रक्रियालाई सहज बनाउनका साथै सुविधा उपलब्ध गर्नका निम्ति सिंगल विन्डो प्रणाली स्थापित गर्नुपर्ने आवश्यकतामाथि प्रकाश पार्दै यसका निम्ति सम्बन्धित विभागहरूको पूर्ण सहयोगको आवश्यकता रहने कुरा पनि बताउनुभयो। बोर्ड अध्यक्ष श्रीमती पूजा शर्माले दक्षिण सिक्किमको याङगाङमा पर्यापारम्परिक फिल्म सहरको स्थापनाको प्रस्ताव बारेमा अवगत गराउँदै यसमा देशकै प्रमुख छायाङ्कन गन्तव्य बन्न सक्ने धेरै सम्भावना रहेको कुरा पनि बताउनुभयो। उहाँले भन्नुभयो, फिल्म सहरबाट सिक्किमवासीका लागि रोजगारको अवसर सिर्जना गर्नमा सहयोग पुग्नेछ। उहाँले आगामी सिक्किम ग्लोबल फिल्म उत्सवलाई सफल बनाउनका लागि सम्बन्धित विभागबाट सुझाव राख्ने आग्रह पनि गर्नुभएको छ। सारा देशमा हिजोदेखि महिना दिनव्यापी राष्ट्रिय पोषण महिना सुरु भएको छ। यता सिक्किमका विभिन्न भागमा पोषण महिनाको व्यापक रूपमा सुरुवात गरियो। सामाजिक न्याय तथा कल्याण विभागको सम्मेलन कक्षमा सुरु भएको पोषण महिनाको उद्घाटन विभागीय मन्त्री डाक्टर एमके शर्माले गर्नुभयो। मन्त्री डाक्टर शर्माले आफ्नो सम्बोधनमा पोषण महिनाको महत्त्वमाथि प्रकाश पार्दै भन्नुभयो, गर्भमा आएको सुरुवाती दिनदेखिकै आमा र शिशुको जीवनको महत्त्वका साथै शिशु जन्मेर 2 वर्ष पुग्दासम्मको बारेमा जागरुकता बढाउने एउटा महत्त्वपूर्ण माध्यम हो पोषण माह। उहाँले कठिन समयमा उपलब्ध गरिएको उचित आहारले शिशुको शारीरिक तथा मानसिक विकासमा सुधार आउने कुरामाथि पनि जोड दिनुभयो। पोषण माहको सुरुवात हिजो राज्यका चारै जिल्लाबाट गरियो। सडक तथा पुल विभाग मन्त्री श्री सामडुप लेप्चाले हिजो मगनको नगरपालिका कार्यालयमा पिट बोतल श्रीडर मेसिनको उद्घाटन गर्नुभयो। उद्घाटनपछि आफ्नो सम्बोधनमा उहाँले राज्यकै पहिलो मसिन यहाँ जडान गरिएकोमा मगन नगरपालिकालाई बधाई दिँदै भन्नुभयो, यसबाट सहर तथा यस परिसरमा प्लास्टिकको मैला प्रबन्धनमा देखिने गरेको समस्याको समाधान गर्नमा सहयोग मिल्नेछ। विभिन्न सरकारी योजनाहरूको बारेमा प्रकाश पार्दै श्री लेप्चाले भन्नुभयो, सहरमा रहने आवश्यक परेका मानिसहरूलाई पनि सहरी आवास योजना अन्तर्गत आवश्यक सुविधा उपलब्ध गरिनेछ। अन्य समाचारका साथ पुनः उपस्थित हुनेछौँ, तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।